सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिद्वारा फिर्ता, अन्य सातवटा अध्यादेश जारी। दुई तिहाई नजिकको बहुमत प्राप्त सरकारले अध्यादेशको शरण लिनु दुर्भाग्यपूर्ण भएको बार एसोसिएसनको भनाई।
अध्यादेश संस्कृतिको विरोध गरेर आएको सरकार अध्यादेशकै शरणमा पर्नु नेपाली जनताको दुर्भाग्यपूर्ण अवस्था हो।
भू अभिलेख सूचना व्यवस्थापन प्रणाली मार्फत वास्तविक सुकुम्बासीको परीक्षण सुरु। जोखिमयुक्त बस्ती स्थानान्तरणका क्रममा छुटेकाले तत्काल सम्पर्कमा आउनुपर्ने, अतिक्रमित क्षेत्रमा मात्र डोजर चल्ने।
अपचलन गर्ने उद्देश्यले अधिग्रहण गरिएका संरचनाहरू बाहेकको अरू ठाउँमा डोजर चल्ने छैन भन्ने कुरा पनि सरकारलाई सुझाव।
विद्यालय क्षेत्रको सुधारका लागि संघ र स्थानीय तहबीचको समन्वयलाई प्रभावकारी बनाइने। पछिल्लो समय संचार माध्यममा सार्वजनिक भएका हिंसाका घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको सरकारको भनाई, घटनाको जानकारी गराउन आग्रह।
सरकारले गर्ने रेस्क्यु, सरकारले गर्ने चाहिँ अन्य पुनर्स्थापना लगायतका विषय, कानुनी कार्यवाही लगायतका विषयमा चाहिँ उहाँहरूको पहुँच होस् भन्ने हिसाबले हामीले त्यो जानकारी गराएका हौँ।
इरानद्वारा अमेरिकासँग वार्ताका लागि नयाँ प्रस्ताव अघि सार्दै। आईसीसी क्रिकेट विश्वकप लीग 2मा युएईद्वारा ओमान 54 रनले पराजित। पर्सि नेपाल ओमानसँग खेल्ने।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
कानूनी रूपमा प्रेस स्वतन्त्रता सुरक्षित भए पनि प्रेसले सत्य कुरा बाहिर ल्याउन सक्ने अवस्था नेपालमा छैन। राज्यकै अंगहरूबाट पनि प्रेस स्वतन्त्रता व्यवहारमा लागू हुन नदिने अवस्था रहेको छ। पत्रकारमाथि धम्की, दुर्व्यवहार, कानूनी कारवाही र अनलाइन आक्रमण जस्ता घटनाहरू हुनुलाई प्रेस स्वतन्त्रता भएको अवस्था भन्न सकिँदैन। अब खबर सन्तोषी रावलबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश तेस्रो पटक फिर्ता गर्नुभएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले स्वीकृतिका लागि गत चैत 14 राष्ट्रपति कार्यालय शीतल निवास पठाएको थियो। राष्ट्रपति पौडेलले उक्त अध्यादेश सरकारलाई नै फिर्ता पठाइदिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सोही अध्यादेश तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2082 असार र सोही वर्षको मंगिरमा स्वीकृतिका लागि राष्ट्रपति समक्ष सिफारिश गरेको थियो। त्यस बेला पनि राष्ट्रपतिले उक्त अध्यादेश फिर्ता गर्नुभएको थियो। आजसम्म राष्ट्रपति पौडेलले 7वटा अध्यादेश जारी गर्नुभएको छ। आज मात्रै केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गर्नुभएको हो। सरकारले संसद छलेर अध्यादेश मार्फत शासन गर्न खोजेको भन्दै राजनैतिक वृत्तमा भने आलोचना भइरहेको छ। यसैबीच नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले 2/3 नजिकको बहुमत प्राप्त सरकारले संसदको विश्वास लिनुको सट्टा अध्यादेशको शरण लिनु लोकतन्त्रको लागि दुर्भाग्य भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष मिश्रले जनताको आक्रोश राजनैतिक दलप्रति नभई उनीहरूको कार्य पद्धतिप्रति मात्र रहेको स्पष्ट पार्नुभयो। यही आक्रोशलाई आधार बनाएर दलतन्त्र समाप्त गरी एकतन्त्रीय शासन शुरू गर्ने सोच राख्नु गलत हुने उहाँको तर्क छ।
दुई तिहाई नजिकको सरकार छ। दुई तिहाई नजिकको सरकारले संसदसँग आत्मविश्वास, आफ्नै बहुमत रहेको संसदसँग आत्मविश्वास प्राप्त गर्न सकेको देखिँदैन। त्यसैले अस्थायी रूपमा अपनाइने अध्यादेशको शरणमा सरकार पुगेको छ। अध्यादेश संस्कृतिको विरोध गरेर आएको सरकार अध्यादेशकै शरणमा पर्नु नेपाली जनताको दुर्भाग्यपूर्ण अवस्था हो। त्यसैले संसदमा हरेक कानुन विधेयकको रूपमा प्रस्तुत गरियो। त्यो विधेयकको रूपमा प्रस्तुत गरिएको कानुन सबैले स्वामित्व ग्रहण गर्न सक्ने गरेर पर्याप्त रूपमा छलफलमा ल्याइयोस्।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू अभिलेख सूचना व्यवस्थापन प्रणाली मार्फत वास्तविक सुकुम्बासीको परीक्षण शुरू गरेको छ। दावी गरिएका सुकुम्बासीका नाममा सरकारी अभिलेखमा देशका कुनै पनि स्थानमा जग्गा भए नभएको पत्ता लाउन उक्त प्रणालीबाट परीक्षण शुरू गरिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता गणेश प्रसाद भट्टले सीआईएनलाई बताउनुभयो। विभिन्न नीति नियम र विधिका साथै विद्युतीय माध्यमबाट पारदर्शी, प्रभावकारी र मित रूपमा परीक्षण कार्य अगाडि बढाइएको उहाँले बताउनुभयो।
अब हामीलाई सहरी विकास मन्त्रालय मार्फत चाहिँ एउटा सूची प्राप्त भएको थियो हैन। खास गरी चाहिँ त्यो जुन सूची हामीलाई प्राप्त भएको थियो त्यही सूचीलाई हाम्रो चाहिँ अहिले केन्द्रीय प्रणाली छ नि त हाम्रो जग्गा प्रशासनको, त्यसलाई land record information management system भन्छ, LRMS भन्छ छोटकरीमा। त्यही नाम अनुसारको चाहिँ उहाँहरूको नाममा जग्गा छ छैन भन्ने कुरा उहाँले हेर्दै हुनुहुन्छ भन्नु खोजेको कि। यस्तो त्यो समन्वय भनेको के हो भन्दा त्यो चाहिँ अब हामी स्थानीय तहबाट नै जग्गा प्रशासन सम्बन्धी सेवा सञ्चालन गर्ने गरी सेवा हस्तान्तरण गर्ने तयारीको कुरा हो त्यो चाहिँ हैन। अब हाम्रो प्लान के थियो भने अब स्थानीय तहले नै नापी र मालपोतबाट सञ्चालन भएको नियमित जुन सेवा छ त्यो सेवा स्थानीय तहबाटै सञ्चालन गर्ने तयारी स्वरूप चाहिँ हामीले काम गरिराखेको विषय हो त्यो चाहिँ।
सहरी विकास मन्त्रालयले नदी किनारमा रहेका जोखिमयुक्त बस्ती स्थानान्तरणका क्रममा छुटेका र समस्यामा परेका नागरिकलाई तत्काल सम्पर्कमा आउन आह्वान गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सहायता आवश्यक भएका र हाल सड़कमा अलमलमा परेका नागरिकलाई काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा स्थापना गरिएको प्राथमिक दर्ता केन्द्रमा उपस्थित हुन अनुरोध गरेको हो। वास्तविक भूमिहीन नागरिकको पहिचानका लागि सरकारले डिजिटल लगत संकलनको काम शुरू गरेको छ। यसरी दर्ता भएका नागरिकले सरकारले तयार पारेको होल्डिङ सेन्टरमा व्यवस्थित गर्ने प्रबन्ध मिलाइएको मन्त्रालयले जनाएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना निर्देशक मच्चा काजी महर्जनले तत्काल सम्पर्कमा आउन आग्रह गर्दै सीआईएनसँग बताउनुभयो।
रंगशालामा त्यो अब बस्ती भड्काएका ठाउँहरूको चाहिँ त्यो सबैलाई त्यहाँ व्यवस्थापन गरिराखेको छ। आफ्नो व्यवस्थापन गर्न नसकेकोलाई अस्थायी सेल्टर बनाइराखेको छ, नाम रजिस्टर गरिराखेको छ। अब त्यो प्रक्रियामा लाने विषयमा छुट्ला भनेर त्यसमा चाहिँ अब जग्गा जमिन केही पनि नभएको, आइसलोट नभएको वास्तविक सुकुम्बासीहरूलाई चाहिँ अब बस्ने ठाउँ भएन, घर भड्काइदियो, जोखिमयुक्त ठाउँमा बसिरहेको थियो। अब उहाँहरूलाई चाहिँ अहिले तत्काललाई अस्थायी सेल्टरहरूमा लगेर राख्ने अनि त्यहाँबाट चाहिँ प्रमाणीकरण गरेर त्यो चाहिँ पछिका दीर्घकालीन व्यवस्थापन गर्ने भन्ने खालको सोच चाहिँ अगाडि बढ्यो।
महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पछिल्लो समय संचार माध्यममा सार्वजनिक भइरहेका हिंसाका घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। तत्काल दोषीलाई कार्यवाही र पीड़ितलाई न्याय दिन सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेको हो। महिला तथा किशोरीमाथि हुने शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हिंसा मानव अधिकारको गम्भीर उल्लंघन भएको उल्लेख गर्दै संविधानले प्रत्याभूत गरेको मौलिक हकको कार्यान्वयनका लागि मन्त्रालयले सचेतनामूलक अभियानसँगै संरक्षण र पुनर्स्थापनाका कार्यलाई तीव्रता दिएको सीआईएनसँग कुरा गर्दै प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिनुभयो।
कहाँ सम्पर्क गर्ने, के गर्ने, त्यसको सुविधाहरू के छ, सरकार कुन निकायले के काम गर्छ भन्ने कुरा जानकारी नहुने भयो। हो, त्यो हिसाबले चाहिँ सर्वसाधारणलाई जानकारी पनि होस् र त्यसको सुविधा पनि लिन सजिलो होस् भन्ने हिसाबले हामी जानकारी गराएको हो होइन। कतिपय ठाउँमा चाहिँ हिंसाका घटनाहरू भइराख्ने तर त्यसको जानकारी सम्बन्धित निकायमा नपुग्ने होइन, त्यसको कारवाही गर्ने निकायमा नपुग्ने, त्यसको रेस्क्यु गर्ने निकायमा नपुग्ने र फेरि सरकारले चाहिँ अब व्यवस्थापन गरेको विषय नागरिक समक्ष नपुग्नेले चाहिँ त्यसको सेवा सुविधा पनि लिन नपाउने अवस्था भयो होइन। त्यो कारणले गर्दा सबैलाई जानकारी होस् र त्यो सरकारी निगरानी, सरकारले गर्ने रेस्क्यु, सरकारले गर्ने चाहिँ अन्य पुनर्स्थापना लगायतका विषय, कानुनी कारवाही लगायतका विषयमा चाहिँ उहाँहरूको पहुँच होस् भन्ने हिसाबले हामीले त्यो जानकारी गराएका हौँ।
मन्त्रालयका अनुसार राष्ट्रिय महिला आयोगको खबर गरौं 1145, बाल हेल्पलाइन 1098 र बालबालिका खोज तलासका लागि 104मा निशुल्क फोन गर्न सकिने उल्लेख गरेको छ। त्यसैगरी स्वास्थ्य उपचार र कानूनी सहायताका लागि देशभरका अस्पतालमा रहेका एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसी र नेपाल प्रहरीको 100 नम्बरमा सम्पर्क गर्न मन्त्रालयले सबैमा अनुरोध समेत गरेको छ। सरकारले विद्यालय क्षेत्रको सुधारका लागि संघ र स्थानीय तहबीचको समन्वयलाई प्रभावकारी बनाउने भएको छ। सो प्रयोजनका निम्ति शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय भर्ना र शुल्क विवादका सम्बन्धमा स्थानीय सरकार एवं सरोकारवालासँग छलफल गर्न लागेको हो। सिंहदरबार स्थित मन्त्रालयमा भोलि काठमाडौँ उपत्यकाका महानगरपालिकाका प्रमुखहरू तथा सरकारका उच्च अधिकारीसँग छलफल गर्न लागेको मन्त्रालयले जनाएको छ। शैक्षिक सत्र प्रारम्भ हुने संघारमा विद्यार्थी भर्ना र मापदण्ड विपरीत शुल्क बारे देखिएको अन्यलता शीर्षक वार्षिक शैक्षिक क्यालेण्डर र आगामी रणनीति बनाउन छलफल आयोजना गरिएको हो। विद्यालय भर्ना शुल्कमा अनियमितता र निजी विद्यालयबाट भइरहेको पछिल्लो गतिविधि लगायत विषयमा छलफल गरी अगाडिको बाटो पहिल्याउन जनप्रतिनिधिलाई एकै ठाउँमा बोलाइएको छ। सत्तारूढ़ दल राष्ट्रिय स्वतन्त्र पार्टी सुकुम्बासी पार्टीले सुकुम्बासी बस्तीमा डोजर चलाएर घर विहीन बनाएकालाई आगामी चैत मसान्त 12 महिनाभित्र घाँस बाँस लगायतको सम्पूर्ण व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएको छ। आजको सचिवालय बैठकले अहिले घर विहीन भएकालाई यथेष्ट रूपमा व्यवस्थित बसोबासको व्यवस्था मिलाउन सरकारलाई सुझाव दिने निर्णय गरेको प्रवक्ता मनिष झाले बताउनुभयो। सचिवालयको निर्णय सुनाउँदै झाले चैत मसान्तभित्र यसलाई व्यवस्थित गर्नका लागि सबैलाई अहिले जतिजना घर विहीन हुनुभएको छ सबैलाई यथेष्ट रूपमा सुरक्षित रूपमा व्यवस्थित रूपमा उहाँहरूलाई वासस्थान दिन, स्थानान्तरण गर्न र घाँस बास स्वास्थ्य सबै व्यवस्था गर्नका लागि सरकारलाई सुझाव दिएको छ। काठमाडौँ उपत्यकाका खोला किनारमा असुरक्षित बसिरहेकालाई सुरक्षित स्थानमा सार्न अहिलेको पहल भएको उहाँले बताउनुभयो।
असुरक्षित र अव्यवस्थित तरिकाले खोलाको किनारमा रहनुभएका बस्नुभएका नागरिकहरूलाई सुरक्षित स्थानमा सार्नको लागि भएको एउटा पहल हो। अधिकार सम्पन्न प्राधिकरण गठन गरेर प्राधिकरणले लगत उपलब्ध नगराएसम्मको लागि अब अधिग्रहण गरिएको, अपचलन गर्ने उद्देश्यले अधिग्रहण गरिएका संरचनाहरू बाहेकको अरू ठाउँमा डोजर चल्ने छैन भन्ने कुरा पनि सरकारलाई सुझाव।
नेपालका पूर्वी तथा पश्चिमका केही भागमा अहिले पानी परिरहेको छ। जल तथा मौसम विभागका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित मध्यम वर्षा तथा हिउँ पर्ने सम्भावना रहेको मौसमविद डेभिड ढकालले सीआईएनलाई जानकारी दिनुभयो।
यति बेला चाहिँ विशेष गरी चाहिँ पूर्वतिर पनि वर्षा भइरहेको देखिन्छ, पश्चिमतिर पनि वर्षा भइरहेको देखिन्छ, तर मध्य भूभागतिर चाहिँ वर्षा कम भएको जस्तो देखिन्छ। अहिले पछिल्लो एक घण्टामा हेर्दाखेरि चाहिँ उदयपुर आसपास चाहिँ अलिकति बढी वर्षा केन्द्रित भएको देखिन्छ। त्यसै गरी चाहिँ बाँके र सुर्खेत आसपास पनि अलिकति बढी वर्षा भएको जस्तो देखिन्छ भने अब आगामी समयको कुरो गर्नुपर्दाखेरि चाहिँ विशेष गरी चाहिँ कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशको चाहिँ थोरै स्थानहरूमा चाहिँ मेघगर्जन, चट्याङ, हाहुरी सहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना देखिन्छ।
आज राति देशका अधिकांश भूभागमा पानी पर्ने सम्भावना रहेको छ। साझा खबरमा अब विदेशका खबर। इरानले अमेरिकासँग जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यले नयाँ प्रस्ताव अघि सारेको छ। एसिया र युरोपका विभिन्न देशका आफ्ना समकक्षीहरूसँग विदेश मन्त्रीले छलफल गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। Turkey, Qatar, Saudi Arabia, Egypt, Iraq, Azerbaijan, रुस, दक्षिण कोरिया, जापान, फ्रान्स, इटाली लगायत देशहरूका अधिकारीहरूसँग क्षेत्रीय अवस्थाबारे छलफल भएको छ। साथै युरोपेली संघका परराष्ट्र नीति सम्बन्धी प्रमुखसँग पनि उनले परामर्श गरेको जनाइएको छ। फेब्रुअरी 28मा इजरायल र अमेरिकाले तेहरान सहितका विभिन्न शहरहरूमा संयुक्त आक्रमण गरेका थिए। साझा खबरमा अब खेल खबर। आईसीसी क्रिकेट विश्वकप लीग 2 एक दिवसीय श्रृङ्खलामा युएले ओमानलाई 54 रनले हराएको छ। युएले दिएको 309 रनको लक्ष्य पछारिएको ओमानले 39 ओभर 5 बलमा 254 रन बनाउँदा सबै विकेट गुमायो। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको युएले वर्षाका कारण 47 ओभरमा घटाइएको खेलमा 8 विकेट गुमाएर 308 रन बनाएको थियो।
सन्तोषी रावल। फिर्ता गरे पनि सरकारले चाहेन भने अध्यादेश राष्ट्रपतिले रोक्न सक्ने अवस्था नरहेको विज्ञको भनाई।
सरकारले दिएको अध्यादेश, सिफारिस गरेको अध्यादेशलाई चाहिँ कि त एसेन्ट नै गर्नु पर्यो, त्यसलाई स्वीकृत नै गर्नुपर्छ। स्वीकृत नगरिकन होल्ड गरेर राख्ने संवैधानिक अधिकार राष्ट्रपतिलाई छैन।
विशेष कुराकानीसँगै संवाद श्रृङ्खला हाम्रो पालो पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ।
एकपटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
साथीले विवाह समारोहमा आइज भनेर हैरान गरेकी छ। आफ्ना भने राम्रा गहना नै छैन। पैसा भएर मात्र के गर्नु, कहाँ राम्रा गहना पाइन्छ आफूलाई थाहा नै छैन।
किन पिर गरेकी नानी, जाउँ हिँड मसँग सुपथ मूल्यमा गुणस्तरीय गहना पाइने पसल ज्योति गहना पसल।
हजुर, हामी कहाँ काँचो नम्बर 1 सुन चाँदीका आधुनिक डिजाइनका गरगहनाहरू दक्ष कालीगरद्वारा ग्यारेन्टीका साथ तयार गरिन्छ। साथै पुराना गहनाहरूसँग नयाँ गहना पनि साटिन्छ।
विगत लामो समयदेखि तपाईँको सेवामा समर्पित
ज्योति गहना पसल, विष्णु भूषालसँग सँगै सटेको घरमा, तुलसीपुर, दाङ। प्रोप्राइटर हरि विक। सम्पर्क मोबाइल 9857820308।
सधैँ सेवा गर्ने अवसर दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
गम्भीर असर पार्दछ। यसकारण सुक्खा क्षेत्र वा जंगल आसपास आगो नबाल्नुहोस्। धुम्रपानका अवशेष सुरक्षित रूपमा व्यवस्थापन गर्नुहोस् र कतै धुवाँ वा आगो देखिएमा तुरन्त सम्बन्धित निकाय वा समुदायलाई जानकारी दिनुहोस्।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निजी क्षेत्र त्रासमा बस्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। आज निजी क्षेत्रसँगको छलफलमा सभापति लामिछानेले केही सुधारका लागि काम भइरहेकोले डराउनु पर्ने अवस्था नरहेको बताउनु भएको हो।
यो सुशासनको एजेन्डालाई अलिकति द्रुत रूपमा अगाडि बढाउनको निमित्त केही प्रश्नहरू तपाईँको इन्स्टिट्युसन्सहरूसम्म आइपुगेछ भने त्यसलाई यहाँले सहज रूपमा लिइदिनु होला। तर अल्टिमेटली हामी मिलेरै काम गर्ने हो। सरकारको कुनै व्यवसायीलाई हतोत्साही बनाएर उसको व्यवसायलाई धराशायी बनाएर लिएर जाने कुनै पनि उद्देश्य छैन। हामीले भोग्नुपर्ने या हामीले अप्ठ्यारोमा पार्नुपर्ने कोही पनि साथीहरू तपाईँहरू कोही पनि हुँदैन।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकमा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदै गएको बताउनुभयो। उहाँले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण एउटा नकारात्मक रहेको र अहिलेको दृष्टिकोण परिवर्तन हुँदै जानु सकारात्मक भएकोले आफू नयाँ सरकारसँग आशावादी भएको बताउनुभयो।
ट्रेडिसनल हिसाबले चलेको चिजहरूलाई करेक्सन गर्ने हिसाबमा मात्रै केही भन्नाले चाहिँ अलिकति कन्फिडेन्स लुज भएको थियो। मलाई लाग्छ आजदेखि चाहिँ पार्टीको चाहिँ अध्यक्षको चाहिँ यो जुन क्लियर कट म्यासेजले चाहिँ कन्फिडेन्स बिल्डअप हुन्छ भन्ने चाहिँ।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिश गरेका मध्ये संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेशलाई पुनर्विचारका लागि फिर्ता पठाउनु भएको छ। कानूनविदसँगको परामर्शपछि राष्ट्रपतिले फिर्ता गर्नुभएको हो। अब के हुन्छ? साथी सन्तोष गन्धर्वले संविधानविद प्राध्यापक डाक्टर चन्द्रकान्त गेवालीसँग कुराकानी गर्नुभएको छ।
सरकारले दिएको अध्यादेश, सिफारिस गरेको अध्यादेशलाई चाहिँ कि त एसेन्ट नै गर्नु पर्यो, त्यसलाई स्वीकृत नै गर्नुपर्छ। स्वीकृत नगरिकन होल्ड गरेर राख्ने संवैधानिक अधिकार राष्ट्रपतिलाई छैन। हिजो दुईटा अध्यादेशहरू होल्ड गरेर राख्नु यही संवैधानिक परिषद सम्बन्धी होइन, र त्यो होल्ड गर्ने चाहिँ संवैधानिक अधिकार संवैधानिक राष्ट्रपतिलाई नभएको कारणले आजको दिनमा उहाँले जसले पठाएको अथवा सरकारले पठायो अध्यादेश पठाएकै ठाउँमै संशोधनसहित उत्पत्ति भएकै ठाउँमा पठाउने चाहिँ एकपटकलाई राइट हुन्छ संवैधानिक राष्ट्रपतिको। जसरी विधेयकहरूलाई चाहिँ उत्पत्ति भएको सदनमा संशोधनसहित आफ्ना भनाइसहित राख्ने अधिकार रहन्छ, त्यस्तै अध्यादेशमा नि रहन्छ। त्यसैले राष्ट्रपति संवैधानिक राष्ट्रपति भएको कारणले संविधानको प्रोटेक्टर प्रमोटर भएको नाताले एकपटकसम्म गर्ने हो, फिर्ता पठाउने, सन्देश पठाउने पटक पटक गर्न सक्दैन। र सरकारले पनि अध्यादेश आयो भने संसदमा पेश नगरिकन संसद छल्न पाउँदैन। यदि छल्यो भने पनि सरकारले फ्रड अन the constitution गरेको मानिन्छ। त्यसैले दुवै अवस्थामा अहिले राष्ट्रपतिले जे गर्नुभयो त्यो राम्रो गर्नुभयो र सरकारले पनि त्यसलाई चाहिँ अब संविधान अनुकूल छ छैन या प्रतिकूल छ छैन सबै हेरेर फेरि चाहिँ राष्ट्रपति कहाँ संविधान अनुकूल बनाएर पठाउन सक्छ। त्यो बमोजिम फेरि राष्ट्रपतिले एसेन्ट गर्ने र स्वीकृति दिने गर्ने नै भोलिको परिणाम त्यही आउँछ र त्यसलाई चाहिँ संसदले बसेको 60 दिनभित्र पेश गर्नुपर्ने हुन्छ र प्रतिस्थापन विधेयक आयो भने त्यसले पारित गर्यो भने कानुन सरह लागू हुन्छ।
योभन्दा अगाडि पनि राष्ट्रपतिले योभन्दा अघिल्लो सरकारले पठाएको यही विधेयक फिर्ता गरिसक्नु भएको भएर खासमा यो विधेयकलाई फिर्ता गर्नुको पछाडि अरू केही कारण हुन सक्छ या यसलाई पुनर्विचारका लागि भनेर जसरी फिर्ता गरिएको छ त्यो अनुसार सरकारले पुनर्विचार गर्ला?
सरकारले पुनर्विचार गर्छ, हेर्छ, संविधान अनुकूल छ छैन, प्रतिकूल भयो कि भनेर हेर्छ। यदि भएको देखेन भने फेरि जस्ता तस्तै नै पठाउन सक्छ या संशोधन गर्न पठाउन सक्छ। यो संसारकै अभ्यास हो। विधेयकहरूमा नि यो गर्ने गरिन्छ। हामी कहाँ पनि जस्ताको तस्तै पठाएको हिजोका उदाहरण पनि छन्। संसदमा विधेयकहरू पठाउँदाखेरि, राष्ट्रपतिले पठाउँदाखेरि जस्ता तस्तै पठाएर फेरि राष्ट्रपतिले होल्ड गरेर राखेको अवस्था देखिन्छ। होल्ड गर्ने अधिकार संवैधानिक राष्ट्रपतिमा छैन। कार्यकारी अधिकार जसले प्रयोग गर्छ राष्ट्रपति शासनमा त्यस्तोलाई मात्रै पकेट भिटो लगाउने छ, जस्तो अमेरिकामा अभ्यास छ। हामी कहाँ त्यो पकेट भिटो जस्तो होल्ड गरेर राख्ने छैन। त्यसैले के कारणले फिर्ता गर्नु हो भन्दा पनि संविधानले राष्ट्रपतिलाई होल्ड गर्ने अधिकार नदिएको कारणले अहिले हिजो होल्ड गरेर रहेका विधेयकलाई पनि स्मरण गर्दै त्यो सहितको अहिलेको अध्यादेश फिर्ता पठाइएको सन्देश सहित त्यो फिर्ता पठाएपछि अब अनुकूल प्रतिकूल के हुन्छ सबै हेरेर फेरि चाहिँ सरकारले राष्ट्रपति कहाँ स्वीकृतिलाई पठाउन सक्छ।
जस्तो कि अहिले 2/3 भन्दा बढीको बहुमत प्राप्त सरकार छ, यो सरकारले पठाएको अध्यादेश राष्ट्रपतिबाट स्वीकृत नभएर फिर्ता आउँदै गर्दाखेरि राजनीतिक वृत्तमा अनेक आकलनहरू भएका छन्।
होइन, यो संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयकले त राजनीति रूपमा त त्यति ठुलो प्रभाव त पर्दैन। केवल संवैधानिक निकायका प्रमुखहरू सदस्यहरूको नियुक्ति र पदमुक्तिका कुराहरू यसमा हुन सक्ला होइन, या प्रधान न्यायाधीशको नियुक्तिको कुराहरू होला। तर अन्यमा राजनीतिक वृत्तमा हलचल त यो अध्यादेशले ठुलो हलचल ल्याउँछ भन्ने मलाई लाग्दैन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। बालबालिकालाई दूषित पानी र प्रदूषित हावाबाट कसरी जोगाउने?
दुःख दिने रोग भनेको चाहिँ इन्फेक्टिभ डिजिजहरू, संक्रमण रोगहरू, त्यसमा पनि भाइरल पानीबाट सर्ने रोगहरू, दूषित हावाबाट सर्ने रोगहरूले नै चाहिँ बढी चाहिँ दुःख दिन्छ।
विज्ञको सुझाव सहितको संवाद श्रृंखला हाम्रो पालो बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
आँखा, नाक, कान र घाँटी
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
आज हामी हाम्रो पालोको 281औं खण्डमा छौं। केही दिनदेखि नियमित वर्षा भइरहेको छ। गर्मीका बीच भइरहेको वर्षाले बालबालिकामा कस्ता रोगका समस्या देखिन सक्छन्? डाक्टर दुर्गाराज महर्जनको सुझाव आजको हाम्रो पालोमा।
मौसम परिवर्तन हुँदा यो सामान्यतया वेदर चेन्ज हुने बेलामा चाहिँ दुःख दिने रोग भनेको चाहिँ इन्फेक्टिभ डिजिजहरू, संक्रमण रोगहरू, त्यसमा पनि भाइरल पानीबाट सर्ने रोगहरू, दूषित हावाबाट सर्ने रोगहरूले नै चाहिँ बढी चाहिँ दुःख दिन्छ।
जस्तो तपाईँले उपचार गर्दै गर्दाखेरि कस्ता खालको बिराम लिएर उपचार गर्न आउनुहुन्छ नि?
अहिले म कार्यरत चाहिँ चन्द्रगिरी नगरपालिकाको नगर अस्पताल। यहाँ चाहिँ हाम्रो नगर अस्पताल भनेपछि सरकारको चाहिँ प्राथमिक लेभलको उपचार गर्ने हिसाबले चाहिँ यो बनाएको भएको भएर चाहिँ मौसम परिवर्तन अब सँगै हुँदै जाँदाखेरि चाहिँ यस्तै हावा पानीबाट सर्ने रोगहरू, रुगाखोकी, ज्वरो, झाडा पखाला, झाडा बान्ता, टाउको दुख्ने, पेट दुख्ने यस्तो लक्षणहरूको रोगहरू चाहिँ बढी नै अब आउन सुरु भएको छ। त्यो बाहेक अब दीर्घ रोगीको बिरामीहरूलाई पनि उहाँहरूको त नियमित उपचार आवश्यक नै भइरहेको हुन्छ।
जस्तै यसबाट बच्नको लागि हामीले कस्तो सावधानीहरू अपनाउनु पर्छ होला?
बडी हाम्रो शरीरको चाहिँ इम्युनिटी प्रतिरोग प्रणालीसँग चाहिँ सम्बन्धित हाम्रो एउटा चाहिँ बडी हाम्रो शरीरभित्र चाहिँ संक्रमण यो कीटाणु विषाणु यो ब्याक्टेरिया भाइरसहरूलाई चाहिँ अब छिर्न नदिने एउटा भयो भने चाहिँ हाम्रो बडीमा चाहिँ इम्युनिटी विकास गरेर चाहिँ छिरिसकेको ब्याक्टेरिया भाइरस यो संक्रमण कीटाणुहरूलाई चाहिँ मार्ने जुन प्रतिरोग प्रणाली छ त्यसलाई चाहिँ बढी बलियो बनाउने यही नै दुईटा चाहिँ तरिकाले चाहिँ योबाट चाहिँ बच्न चाहिँ सकिन्छ।
बढी बालबालिका र वृद्ध वृद्धाहरू बढी प्रभावित हुने गरेका छन्। उहाँहरूलाई लाग्नुको खास कारण के होला र उहाँहरूले अब सावधानीहरू अपनाउन के के गर्नु पर्ला, अर्थात् कस्ता किसिमका खानेकुराहरू खानु पर्ला?
रोगहरूले चाहिँ च्याप्ने चाहिँ संक्रमणमा चाहिँ हाम्रो उमेरको चाहिँ एक्सट्रिम एजको दुईटा किनारा, सुरुको बालबालिका र पछाडिको वृद्ध वृद्धाहरूलाई चाहिँ च्याप्ने चाहिँ गर्दछ। अब एउटा कारण भनेको चाहिँ उहाँहरूको चाहिँ रोगसँग लड्ने क्षमता कम भएर नै हो। बालबालिकाहरूको चाहिँ इम्युनिटी चाहिँ अलिकति डेभलप हुन स्टेजमा भयो भने चाहिँ वयोवृद्धहरूको चाहिँ अब शरीरको अङ्गहरू चाहिँ क्षय हुँदै विक, यसमा चाहिँ विक हुँदै जाने चाहिँ हो। त्यो भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ रोगले चाहिँ बढी च्याप्ने चाहिँ गर्दछ। अब यसमा खानपिनहरूमा त स्वच्छ सफा खाना नै हो, पानी पनि अब शुद्ध पानी नै पिउनु पर्यो भने खानेकुराहरू चाहिँ सफा शुद्ध अब अथवा बासी नभएको कीटाणुहरू चाहिँ नमिसेको खानेकुराहरू नै खायो भने चाहिँ उहाँहरूलाई चाहिँ रोगले चाहिँ च्याप्ने चाहिँ सम्भावना कमै हुन्छ। दुध, अरू फलफुल, इम्युनिटीको लागि चाहिने चाहिँ प्रोटिन डाइट, डेभलपको लागि चाहिने प्रोटिन डाइटहरू चाहिँ पेल्नुपर्छ, अलिकति बढी नै चाहिन्छ भने चाहिँ एनर्जीको लागि चाहिँ कार्बोहाइड्रेट, यो गुलियो अथवा यो अन्न शक्तिको लागि चाहिने त्यो पनि अलिकति यो उमेरमा चाहिँ बढी नै चाहिन्छ। पानी हामीलाई शरीरमा हुने चाहिँ 3 भागमा 2 भाग त पानी नै ले नै बनेको हुन्छ। त्यो पानीको मात्रा चाहिँ कमी भयो र त्यो सँगसँगै चाहिँ शरीरमा हुने चाहिँ यो लवण तत्त्वहरू, नुन, इलेक्ट्रोलाइट जस्तो सोडियम, पोटासियम, यिनीहरू चाहिँ क्याल्सियम, योहरू चाहिँ त्यसपछि यिनीहरूको मात्रा चाहिँ शरीरमा चाहिँ गडबड हुने यो अवस्था चाहिँ आउँछ। यो पानीको कमी भइसकेपछि चाहिँ धेरैचोटि लगातार बान्ता भइराख्ने र पखाला पनि तारन्तार पखाला भइराख्यो भने चाहिँ अनि डिहाइड्रेसनको चाहिँ अवस्था आउन सक्छ। यो भइसकेपछि उसको शरीरको चाहिँ पानी, त्यो सँगसँगै चाहिँ यो इलेक्ट्रोलाइटहरू सोडियम, पोटासियम, क्लोराइड, क्याल्सियम यिनीहरू पनि सँगसँगै खेर गइसकेपछि अनि हाम्रो शरीरको तन्तु कोषहरूमा जति चाहिने हो पानी, यो तत्त्वहरू चाहिँ कमी भइसकेपछि डिहाइड्रेसनले चाहिँ बिगार्छ। त्यसपछि शरीर चाहिँ सुस्त हुने, उसको तागत कम हुने देखि लिएर मांसपेशीहरू चाहिँ कमजोर हुने, पछि गएर चाहिँ हाम्रो शरीर पनि एसिड बेस, एसिडको मात्रा चाहिँ हाम्रो रगतमा चाहिँ एउटा निश्चित रेन्जमा चाहिँ हुनुपर्छ। पछि यसलाई पनि असर गर्न थालेपछि चाहिँ त्यसपछि अझ बिरामी चाहिँ सिकिस्त चाहिँ हुन सक्नेसम्म हुन्छ भने पछि अझ यो खेर जाँदै गयो, उल्टी बान्ता यसरी हुँदै गयो भने चाहिँ पछि मुटुलाई, दिमागलाई समेतै असर गर्ने, किडनीलाई चाहिँ चाहिने चाहिँ पानी यो रगत चाहिँ नपुगेपछि चाहिँ किडनीको ड्यामेज हुने सम्म भएर चाहिँ यो अन्तिम अवस्थामा चाहिँ सिकिस्त हुँदै हुँदै गएर ज्यान जानेसम्म चाहिँ हुन्छ। त्यही भएर यो धेरै यो हैजा, कलेरा यिनीहरूमा चाहिँ धेरै पखाला झाडा हुने भएको भएर यस्तोमा चाहिँ जति त्यो खेर गयो पानी, यो लवण तत्त्वहरू, साल्टहरू, इलेक्ट्रोलाइटहरू, त्यसले नै पछि गएर किडनी, हार्ट यिनीहरूलाई चाहिँ बिगारेर बिरामीको चाहिँ ज्यान जाने चाहिँ सम्म चाहिँ अवस्था पुग्छ। यो चाहिँ इम्युनिटी कम हुँदै गयो भने इन्फेक्सन त्यही बेला अझ बढ्ने, त्यो इन्फेक्सन अब फैलिएर रगतमा पुगिसकेपछि रगतको माध्यमबाट धेरै यो सबै जिउको दिमागदेखि फोक्सो, अरू कलेजो सबै अङ्गहरूमा चाहिँ फैल्यो भने त्यो अङ्गहरूले पनि काम गर्नलाई चाहिँ एकदम गाह्रो भइसकेपछि यो चाहिँ एकदम सिरियस कन्डिसनमै पुग्छ।
तपाईको कुनै प्रश्न, जिज्ञासा, गुनासो वा प्रतिक्रिया भए तपाईको आवाज रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 015268646 मा फोन गरी रेकर्ड गराउनुहोला। आउने साता प्रश्नको उत्तर खोजौला। साझा खबरमा हाम्रो पालो आजलाई यति। अब